द्वन्द्वकालीन हत्याको अभियोगमा सर्वस्वसहित जन्मकैदको सजाय भुक्तान गरिरहेका बालकृष्ण ढुंगेललाई आममाफी दिन नपाइने दावीसहित द्वन्द्व पीडितहरूले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। हत्याको अभियोग लागेका ढुंगेल जस्ता अपराधीलाई राजनीतिक आवरणको आडमा आममाफी दिन सरकार लागि परेको भन्दै द्वन्द्व पीडितहरूले विरोध प्रदर्शन गरेका हुन्। काठमाडौँको माइतीघर मण्डलामा आइतबार बिहान 10 बजेतिर भेला भएका उनीहरूले मुलुककै कानुन र अन्तर्राष्ट्रिय कानुनको समेत धज्जी उडाउँदै सरकारले बालकृष्ण ढुंगेल जस्ता अपराधीलाई आममाफी दिन लागेको भन्दै आपत्ति जनाएका हुन्। द्वन्द्वकालका हत्यारा ढुंगेललाई आममाफी नदिन माग गर्दै सरकार विरुद्ध प्रदर्शन गर्न बाध्य हुनु परेको द्वन्द्व पीडित सावित्री श्रेष्ठले जानकारी दिनुभयो। उहाँले हत्यारालाई उन्मुक्ति दिने काम कुनै पनि हिसाबले सह्य नहुने चेतावनी पनि दिनुभयो।
जनकुमार श्रेष्ठको हत्या भएको थियो। त्यो हत्यामा चाहिँ बालकृष्ण ढुंगेल र पुष्कर गौतम दुईजनालाई चाहिँ जन्मकैद र सर्वस्वसहित जन्मकैद फैसला भएको छ। तर हामीले 19 वर्ष लडेर बल्ल न्यायको अनुभूति गर्न पाएको थियौँ। भर्खरै मात्रै समातेको अपराधीलाई चाहिँ यो राज्यले कानुन विपरीत छुटाउन लागिरहेको कारणले गर्दाखेरि आज फेरि हामी सडकमा आउन बाध्य भयौँ। यो चाहिँ सरकारले गरेको नराम्रा कामहरूको विरोध गर्नुपर्छ र यो बालकृष्ण ढुंगेल जो अपराधी छ उसलाई चाहिँ सरकारले किन माफी दिन्छ, किन कैद माफी दियो? उसलाई त सर्वोच्च अदालतले यो जघन्य अपराधीलाई माफी नदिनु, राष्ट्रपति र प्रधानमन्त्रीले माफी दिन नमिल्ने भनेर फैसलामै छ, किन राज्य फेरि त्यहीपट्टि लाग्यो? त्यही कारणले हामी चाहिँ यसको राज्यले गर्न खोजेको अहिलेको निर्णयको एकदम विरोध गर्दै आज द्वन्द्व पीडितहरू चाहिँ हामी सडकमा निस्किन फेरि पनि बाध्य भयौँ। राज्यले यदि ढुंगेल जस्ता अपराधीलाई छोड्न कोसिस गरेको भए यो तुरुन्त बन्द गरोस्।
ओखलढुङ्गाका उज्जन कुमार श्रेष्ठको हत्यामा संलग्न रहेको प्रमाणको आधारमा सर्वोच्च अदालतको आदेश अनुसार ढुंगेलले सर्वस्वसहित जन्मकैदको सजाय भुक्तान गरिरहेका छन्। उज्जन कुमार श्रेष्ठकी दिदी समेत रहनुभएकी सावित्रीले मानव हत्या जस्तो जघन्य अपराधमा संलग्न ढुंगेललाई आममाफी दिन खोजिएको भन्दै आक्रोश व्यक्त गर्नुभयो। सरकार र राजनीतिक आडमा द्वन्द्व पीडितमाथि झनै आघात पुग्ने गरी हत्याराहरूलाई कारवाही गर्नुको साटो उन्मुक्ति दिने दिशातर्फ उन्मुख रहेको द्वन्द्व पीडितहरूको गम्भीर आरोप छ। यता सर्वोच्च अदालतले पनि ढुंगेललाई आममाफी दिनुपर्ने लिखित कारण पेश गर्न सरकारलाई आदेश दिएको छ।